लामा बगर हुँदै जाने कि कताबाट जाने?
हाम्रो चाहिँ यतापट्टि हजुरको शेषमती पुलदेखि वारी वारी लाएर जाने कि।
मैले भन्न खोजेको यता मैले कहाँ म गएको चाहिँ कहाँ छु भने लामा बगर हुँदै काभ्रेसाल गएको छु अन्त एकपटक, अनि अर्को मुड्खु।
लामबगर लाएर त अलिक घुमेर माथि ओर्लिनुपर्छ। त्यो टाढा टाढा भयो, मुडको यतापट्टि भयो, हाम्रो बिचमा ठ्याक्कै बिचमा छ।
ए भनेको मुड्खु पुग्नु पर्दैन।
पर्दैन, मुडको पनि परेन, उता माथि काभ्रेसाली पनि परेन, धर्मशाला बजार पनि परेन। हाम्रो शेषमती पुलबाट थोरै माथि मात्रै हो।
मुड्खुको भट्ट, मुड्खुको भट्टहरू चिनेको छ मैले। धर्मशाली उति त
भट्टहरू मुड्कोमा होइन, धर्मस्थलीमै हो भट्ट।
मुड्खु भन्थ्यो त्यसलाई चाहिँ।
भट्ट यतालाई भन्ने सबै मुड्को नै भन्ने हो।
नाता जोडिएको छ त्यहाँ कि हाम्रो नाता केही के भन्थ्यो, हाम्रो दाइको साली पुगेको छ कि त्यहाँ भट्टलाई।
को भट्ट भन्नु त? ए हजुर,
अर्को एरिया भन्ने जम्मै त किन कहाँनिर कता भन्छ नाङ्ले बाहिर भन्दा अब उहाँ
अब भट्ट भने चाहिँ विशेष हजुरको पुसल भन्छ, धर्मस्थली पुसलमा हो है।
अलि जस बालाजीबाट निकै पर जानुपर्छ, निकै पर जानुपर्छ।
छ छ छ, लगभग 3 3.5 किलोमिटर, हाराहारी 4 किलोमिटर पर्छ।
हो, त्यस्तै होला। त्यो बेला त कति बाटो थियो।
भट्टहरूको चाहिँ हजुरको मेरोभन्दा माथि हो।
अनि त्यहाँ ढुङ्गाना पनि छ नि त्यहाँ।
ढुङ्गाना चाहिँ ढुङ्गाना भए चाहिँ मुडुकोपट्टि नै हो।
त्यहाँ ढुङ्गाना चाहिँ यहाँ मुड्खुपट्टि त्यो ढुङ्गाना चाहिँ म नारायणटार बस्थेँ होइन, नारायणटार त्यो ढुङ्गाना बस्थ्यो, त्यो भएर चिन्जान भएको, नत्र कहाँ थाहा हुनु।
त्यहाँ जम्मा धेरै छैन, दुई चार घर हो। कोट सुट लाएर आएछु फेरि।